चाहिँ के हो, अनिश्चित नै भएको हो?
होइन, एकता अब छिट्टै नै छलफल हुन्छ।
हजुर।
मान्य सीके राउतजी चाहिँ नि विभिन्न पार्टीको कार्यक्रमले जिल्ला बाहिर हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ काठमाडौँ फर्किनु भएपछि हाम्रो बैठक हुन्छ। त्यसपछि अनि यस्तो छ, म हस्पिटलबाट डिस्चार्ज भएको भोलिपल्ट नै म र मान्य सीके राउतजी चाहिँ बसेका थियौँ।
कहिले छ एकताको चाहिँ के टुङ्गो हजुर।
अनि उहाँको चाहिँ अब विभिन्न जिल्लामा कार्यक्रम पहिलाबाट नै तय भएको भएर उहाँ चाहिँ जानुभएको छ।
फेरि पनि पक्राउ पर्ने डरले चाहिँ अब एकता अनिश्चित भएको भन्ने समाचारहरू आइरहेका छन्, के भन्नुहुन्छ?
त्यस्तो होइन, पक्राउ पर्ने डर भन्ने के नै गरेको छ र गल्ती पक्राउ गर्नलाई, त्यस्तो चाहिँ होइन।
हजुर।
गृहमन्त्रीको जवाफबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
गृहमन्त्रीजीले जवाब दिनुभएको छ, सन्तुष्ट नै छौँ हामी त्यो कुरामा।
सरकार छाड्ने जुन चेतावनी थियो तपाईँहरूको चाहिँ के छ, अब सरकारमै रहनुहुन्छ कि छाड्नुहुन्छ?
सरकारमा अब गृहमन्त्रीजीले जवाफ नदिनु भएको भए त्यो छुट्टै पाटो थियो होइन।
हजुर।
उहाँले भनेको निश्चित समयमा जवाब दिइसक्नु भएको भएर त्यो चाहिँ अहिले छैन।
भनेपछि अहिलेलाई सरकारमै रहनुहुन्छ भन्ने बुझ्नु पऱ्यो हामीले।
हजुर, हजुर, thank you, धन्यवाद।
हस्, धन्यवाद।
मन्जु, यो संसदमा यो श्वेतपत्रको विषयमा त सत्तापक्षका सांसदले कुरा उठाउनु भएको छ नि, के भन्नुहुन्छ?
अब यसको श्वेतपत्र जारी भइसकेको छ, उहाँहरूले आफ्नो लागेको कुरा गर्नुभयो होला, स्वाभाविक हो।
सत्तापक्षको तपाईँको पार्टीको नेताहरूले कुरा उठाउनु भयो क्या
यसो हुन्छ नि, सांसदहरू स्वतन्त्र पनि हुनुहुन्छ, सबैले आफ्नो कुरा राख्ने हो नि, जानकारी लिने त राम्रो कुरा हो त।
त्यसमा होइन, संसदीय समिति बनाएर पनि छानबिन गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ।
उहाँहरू अधिकार सम्पन्न हुनुहुन्छ, संसद अधिकार सम्पन्न छ, त्यो गरिदियो भने अझ राम्रो छ भन्ने मलाई लाग्छ।
माने यो नेपाल फेरि लोड सेडिङको बाटोमा गइरहेको हो, त्यो विद्युत प्राधिकरणको घाटाको विषयमा चाहिँ के भन्नुहुन्छ?
छैन, बिल्कुल त्यसो केही घाटा त श्वेतपत्र राम्ररी अध्ययन गरिदिनु न, उहाँहरूले निकाल्नु भएको छ,
अनि उहाँ नयाँ नयाँ कार्यकारी निर्देशक आएको एक महिनामा नै घाटा हुने कस्तो विद्युत प्राधिकरण भन्ने अलिकति प्रश्न उठिरहेको छ कि
नयाँ जे यथार्थ हो त्यो ल्याइदिएको छ, त्यो राम्रो अध्ययन गरिदियो भने सबैलाई लाभ पुग्छ।
छानबिन समिति बनाउनुहुन्छ यो विषयमा चाहिँ के छ?
होइन, हामी डिडिए गराउँछौँ,
हस्, धन्यवाद।
Thank you, thank you.
है।